Hello everyone, welcome back to my channel.
Hello everyone.
अनि आज चाहिँ तपाईले देखिसक्नु भएको छ हामी के गर्न गइरहेको छौँ भनेर। सो हामीसँग चाहिँ छ यहाँनिर भेराइटी त नभनौँ, हाम्रो नेपाली खाना हैन भूमि। यो चाहिँ नेपाली खाना हो। यो चाहिँ सिस्नु छ, अनि सिस्नु चाहिँ भूमिले बनाएको हो। अनि यो चाहिँ जस एकदम मिठो छ जस्तो लागेको छ मलाई। यो चाहिँ चामलको भातसँग हामीले खानुको कारण चाहिँ कस्तो भने, मलाई चाहिँ फेरि त मकैको भातहरू यसले चाहिँ भन्दै थियो ढेँडो खाम भन्ने कुरा गरेको थियो। ढेँडो चाहिँ फेरि मलाई त्यस्तो योसँग चाहिँ मन पर्दैन, त्योसँग चाहिँ लोकल हुन्छ नि, लोकल कुखुरासँग चाहिँ मिठो हुन्छ क्या। त्यो भएको कारणले त्यो चाहिँ अब नेक्स्ट टाइम गर्नुपर्छ भूमि हामीसँगै होइन।
मिठो हुन्छ
अहिले चाहिँ हामीसँग चामलको भातसँग छ।
ल।
अनि यो सिस्नो चाहिँ भूमिले नै बनाएको, एकदम मिठो छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। सो त्यही हो। अनि यहाँनिर गुन्द्रुकको अचार पनि छ, तपाईँहरूलाई म देखाइ नै दिनेछु। गुन्द्रुकको अचार बनाएको छौँ। अनि यो सिस्नो भयो, मुला छ साइडमा। सो के भन्न चाहन्छस् त भूमि त मेरो ब्लगमा?
म चाहिँ आज साथीको ब्लगमा नयाँ हुँ। अब कमेन्ट अनि लाइक सेयर त्यही
लाइक सेयर सब्सक्राइब पनि गर्नु पर्यो होइन, त्यही हो। अनि ऊ चाहिँ को भन्नुहुन्छ भने ऊ चाहिँ मेरो साथी हो, हामी क्लाससँगै बस्छौँ, एकदम हामी चाहिँ मिल्ने साथी हो भनौँ न, हामी एकदम मिल्ने साथी हो। सो आज ब्लगमा हामी सँगै नै आएको छौँ। सो आज खाम कस्तो हुन्छ सँगै भनेर हामीले चाहिँ ट्राई गर्न खोजेको हो, खान खोजेको हो। सो त्यही हो, मुखमा पानी आइसक्यो, एकदम मिठो छ होला। यसमा चाहिँ तर भन्नुहुन्छ नि, यो अचारमा चाहिँ यस्तो धेरै खोर्सानी लाग्छ भूमि, मैले है 8वटा जति त अक्कबरे मैले सुकेको अक्कबरे गनी गनी लाग्छु क्या। अनि मैले के भनेको भने भूमि साइडमा अक्कबरे काँचो अक्कबरे राखेर खाने हो भने, तर फेरि मैले यहाँनिर धेरै हालेको छु। अनि होइन होस् यहीँको हुन्छ नखाम भनेर चाहिँ अक्कबरे हामीसँग छैन होइन, अक्कबरे भएको भए अझ हुन्थ्यो। तर यो चाहिँ लास्टै पिरो छ क्या, मलाई डर लागिरहेको छ खानालाई। सो त्यही हो। अब के सुरु गरौँ त भूमि? ल त्यही हो, हेरेर रमाइलो गर्नु होला। हामी चाहिँ आज चाहिँ गफ गर्दै, हाम्रो च्यालेन्ज होइन है यो चाहिँ गाइस, हामी गफ गर्दै खान्छौँ।
गफ गर्दै खायो भने
हामी कसरी साथी भयौँ होइन, कहाँबाट कसरी चिनजान भयो, हामी कहिलेदेखिको यसरी मिल्न थालेको, त्यो सबै हामी भन्छौँ। सो त्यही खाँदै गफ गरौँ न है, खाएको हामी खान्छौँ। अब हेर्नुहोस्, मजा लिनुहोस्, त्यही हो भन्न चाहन्छु। कस्तो लास्टै पिरो छ क्या त्यो चाहिँ है,
कस्तै पिरो रहेछ है जाँदा। म भरे घर पुग्छु कि।
पुग्छ मजाले पुगेन भने म पुऱ्याइदिन्छु, म जिन्दाबाद। लाएर खामै कस्तो दामी छ यार सिस्नो चाहिँ, धेरै पछाडि मैले खाएको। ल
तर अचार पनि टेस्टी छ, मिठो छ यार।
अचार झन् मैले खतरा बनाएको छु, लसुनहरू हालेर खतरा बनाएको छु नि।
यस्तो पहिला पहिला खाने गर्थ्यौँ कि हामी।
तर मेरो यो फेभरेटै हो है गाइस, एकदम फेभरेटै भन्नुपर्छ तेरो। हामी किनभने नेपालीहरूलाई मनपर्छ, कतिपयहरूले त खानुभएको छैन होला, ट्राई गर्नुभएको छैन होला, तर मलाई चाहिँ एकदमै मनपर्छ, फेभरेटै हो मेरो त। त्यही हो, ढिलो नगरी है, चियर्स गरौँ है। त्यही हो, चियर्स पनि कसरी गर्नु सबै झर्दो रहेछ।
कसरी है?
त्यही हो, ल भिडियोमा देखाऊँ, भिडियोमा देखाऊँ।
कि प्लेटमै उठाएर
ल फर्स्ट बाइट है त गाइस, चियर्स।
खायौँ
ल खाम।
त्यस्तै।
अति बबाल, अति बबाल, अति भूमि। ल लास्टै मिठो भएको छ यार आजको। यो नि ट्राई गरौँ है, यो नि गुन्द्रुकको
तर होइन यो अचार तर छैन हौ, मतलब यो सिस्नुसँग मिसाएर खाँदा त्यति मिठो छैन, त्यति मिठो के अरे उयो पिरो छैन नि।
लास्टै पिरो छ होला है, पिरो छ नि। 8वटा लगाएको छु, थप्ने भात चाहिँ हामीले यहाँ साइडमा राखेको छौँ है गाइस
सिस्नुसँग खाँदा झन् कस्तो टेस्टी हुने रहेछ हौ अचार।
है।
मिठो छ।
गुन्द्रुकको मिठो हुन्छ क्या। सो त्यही हो, एकदमै मिठो भएको छ। अनि हामी चाहिँ कस्तो हो भने, हामी कहिले भेटेको भयो, मङ्सिरमा भेटे है, दसैँ तिहार पछाडि भेट भएको हाम्रो चाहिँ।
दसैँ तिहारपछि नै भेटेको।
अनि त्यतिखेर भेट भएको, अहिले वैशाख लाग्यो। जे होस् हाम्रो थोरै समयमा पनि एकदम कम्बिनेसन चाहिँ हाम्रो खत्रै खालको क्या, हाम्रो भाइब्स पनि मिल्छ। अलिकति ऊ बढी बोल्दैन, म पनि त्यही हो, अलिकति म चाहिँ मिल्नेसँग खुलेर बोल्छु होइन, अलिकति नमिल्नेहरूसँग चाहिँ म फेरि टाढै हो क्या भुइँ, तँलाई थाहा छ त।
थाहा छ,
कस्तो मिठो भयो।
मिठो छ। कुनै दिन खाम्ला है,
ल खाम, फेरि फेरि खानुपर्छ है, बब्बाल भएको छ।
मिठो छ।
तर अब नेक्स्ट चाहिँ के गर्ने भने नि भुइँ, लोकलको उसँग त खाँदैनस्, भेजिटेरियन हो यो।
त्यतिखेर नि म उही खान्छु नि त, यही नेपाली दाल भात भन्छ।
यही ए ढेँडोसँग त्यो नि गर्दा हुन्छ।
त्यतिखेर चाहिँ ढेँडोसँग लोकलसँग ट्याक्क त चाहिँ यो खा, म चाहिँ नि लोकलसँग खान्छु।
ल
भिडियो बनाउँछ। यस्तो मिठो भएको छ यार, तर कसम से।
मिठो छ यार,
त्यही हो, मङ्सिरदेखि भेट भएको हाम्रो अहिलेसम्म छ, अब पछिसम्म पनि हुन्छ नै, किनभने हाम्रो भाइब्स मिलेको छ, कम्बिनेसन छ नि त।
हुन्छ सधैँभरि।
साथीसँग भनेको हाम्रो पैसाले मात्र हुँदैन क्या, तँलाई के लाग्छ भन त? पैसाले मात्र सब हुने होइन नि त। साथीभाइ भनेको त मन हुनु पर्यो, राम्रो व्यवहार हुनु पर्यो, व्यवहार हुनु पर्यो।
अह त्यही भएर त्यो त हो नि, हाम्रो क्लासकै कति गयो कति आयो।
नभए त साथीभाइ त कति आयो कति गयो कि भन्न। हामीलाई तर थाहा छैन, हामी आफ्नो पढाइमा हो।
तर हामी चाहिँ
के भन्नुहुन्छ?
मैले यस्तो भन्न खोजेँ कि हाम्रो चाहिँ जति झगडा भए पनि हामी अरू जस्तो छुटेर गएनौँ, मिलेर बस।
गएनौँ नभए त हाम्रो कति भयो है, धेरै झगडा हुनेकै ऊ नहुने रहेछ क्या, तर है नछुट्ने रहेछ।
कति भयो नि।
हाम्रो कति झगडा भइसक्यो तर मलाई हाम्रो भाइब्स मिल्छ क्या। हामी फेरि रैनी पऱ्यौँ नि त, रैनीहरू फेरि मन दिएपछि ज्यान दिएपछि पुरै हो क्या। यदि मन पर्दैन भने त्यसलाई फेरि जिन्दगीभर मन पर्दैन।
छर्के आँखाले पनि हेर्ने बानी छैन।
सही यस्तै मिठो भयो। तर हामी कहाँ कहाँ घुम्नु नै गइसक्यौँ है भुइँ
गइसक्यो,
थोरै ठाउँमा मन मिल्यो भने जे पनि हुन्छ क्या। तर लास्ट बबाल पनि
लास्ट टाइम मिठो छ।
फेरि हातले खानुको मजा नै छुट्टै छ।
अनि चम्चाले खायो भने स्वादै आउँदैन।
त्यही हो। अनि गाइज अर्को कुरा चाहिँ के भने नि, यो चाहिँ कस्तो भन्छ नि भन्ने, यो चाहिँ क्लास चाहिँ कस्तो गर्छ भने नि 2 दिन आउँछ 3 दिन आउँदैन, त्यो टाइपको छ।
ल भन भने के,
सो सबैजनाले कमेन्ट गरेर भनिदिनु होला, यसलाई मेहनत गर्नु पर्यो जानु पर्यो भनेर। म चाहिँ फेरि सधैँ नै प्रायः गइराखेको हुन्छु, मैले प्रायः छुट्याउँदिनँ। म 2 दिन यो क्लास आयो भने अब यो एक भोलिपल्ट त आउँदैन होला भनेर मैले सोचिसक्छु क्या, त्यस्तो। त्यही भएर छुट्याउनु भएन है।
ल
हामीले क्लास गयौँ, क्लासबाट आयौँ, अनि आउँदा आउँदै हामी बौद्धमा पसेर सिस्नो लिएर आएको क्या यो। अनि सिस्नो ल्यायो भने बनाएर खाँदा त कति बज्यो अहिले?
12:30 होला कि।
12:14 भएको रहेछ है ठ्याक्कै हामीले खाँदा चाहिँ। फेरि यो चाहिँ जति खायो त्यति खाउँको लाग्ने क्या है, अगाएको जस्तो नहुने, को खायो गर्नु मन लाग्ने क्या।
हुँदैन नि, फेरि फेभरेट हो मेरो यो।
तेरो मेरो चाहिँ मिल्छ क्या
सधैँभरि यस्तो खाना पाइराख्यो भने म त केही चाहिँदैन।
है। हो म पनि
तर फेरि यो चामलसँग भन्दा पनि उयो मकैको चेख्लासँग, कि त मकैको चेख्लासँग,
चामलसँग भन्दा नि कि मकैको भातसँग मिठो हुन्छ है, तर मैले चाहिँ मकैको भात चाहिँ त्यति मलाई मन पर्दैन, त्यही भएर चामलकैसँग फेरि म चाहिँ घरमा पनि
मकैको ढेँडोसँग
मकैको चाहिँ अलिक साह्रो लाग्छ कि भात है।
यस्तो मिठो हुन्छ कि मुछेर खान त यस्तो मिठो हुन्छ कि।
त्यही हो। अरू के भन्छस् त
म त त्यति बोल्नै आउँदैन हो, म त फर्स्ट टाइम हो ब्लगमा नि, त्यही भएर बोल्नु पनि आउँदैन हो अलिक, कस्तो भन्नु।
यो भिडियोमा? ठिकै छ, बिस्तारै सिकिन्छ।
त्यही पनि अरू बेला नि पनि म त्यति बोलिराख्दिनँ।
दामी भयो।
तर अचार चाहिँ धेरै पिरो हुन्छ भनेर डर लागिरहेको थियो।
है, तर त्यति भएन, आँटो लाग्यो तर है सुकेको खोर्सानी मैले गर्ने गरिने बरु पिरो नै खाऊँ न त मिठो हुन्छ भनेर गरेको,
भएन। मैले त सल्ले होला भन्ने हेरिरहेको थिएँ पो अघि।
तर त्यति भएन है।
तर पिरो छैन त्यति, यतिको ठिक छ।
यतिको ठिक्क भएको छ। तर यता काठमाडौँको भन्दा नि अझ गाउँघरको चखिलो हुने।
गाउँघरको मिठो हुन्छ, गाउँघरको त अर्कै हुन्छ स्वादै।
पानी पनि ठिक्क गर्मीमा चिसो। सोचे भन्दा मिठो भयो तर है, मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर।
मैले भने नि त पकाउँदा नै कस्तो भइरहेको छ नि, यति मिठो हुन्छ भनेर थाहै थिएन मैले, तर लास्टै मिठो छ।
कस्तो होला मलाई त्यस्तै। यतिको त फेरि खानु पर्दा स्वर्गै पुग्यो जस्तो फिल हुने।
फेरि कसले पकाएको त?
हामीलाई चाहिँ तपाईँहरूले अब नखानु हुने, ट्राई नगर्नु हुने मान्छेलाई चाहिँ अलिकति फरकै लाग्छ। हामी चाहिँ फेरि
रानीले पकाएको जे चिज पनि मिठो हुन्छ।
हो रैनी पो त, रैनी भनेको।
रानी त रानी, तर हल्का काली छु।
हामी पनि सबै काली त हो नि। गरिब हुनुलाई त माथितिर सोलुखुम्बुतिर बस्नुपर्छ क्या, चिसो ठाउँतिर।
त्यतातिर बस्यो भने गोरी हुन्छ,
काठमाडौँमा त कहाँ धुलो धुवा गर्मी
सबै मिक्सिएको हुन्छ।
घाम कस्तो हुन्छ, खुवायो त्यस्तै। उता भए अर्ग्यानिक मिठो आफूले पलाएको खाने हो नि त। तर मलाई सोलु चाहिँ जानु लास्ट मन छ हौ। उसको घर सोलु हो नि फेरि,
उसको चाहिँ उदयपुर।
मेरो चाहिँ उदयपुर पऱ्यो।
है भएको हाम्रो।
ल
लु दबाउने अन्त
पुगो,
अरे पुगो हान्छ नि, यत्रो छ।
साँच्चै भनेको, तर मलाई पुग्यो
पुग्यो क्या त्यति सकौँ न हौ, त्यति त सकौँ न।
भरे फेरि मैले उबारे भने कराउन पाउँदैन नि।
अरे फेरि हान्छु पो यहाँ, उबारेको कुरै छैन।
चाम्लिङनीले फेरि कुलुङ्नीलाई थटायो भने त के
भूमि एउटा काम गर्न, के भन्न, त पेन लाग्छ छैन, उयो सिस्नो लिएर आइज ल, एकै ठाउँमा लिएर आइज। त्यो
एकछिन है म
भुँडी चाहिँ फुल्यो, तर यसले गर्दाखेरि कस्तो खाउँ खाउँ लाग्यो क्या। उसलाई पठाउनु ल, यो पनि
आमामा कति धेरै रहेछ नि त हाम्रो सिस्नो त, अझै टन्नै छ।
खतरा बनाएको हामी। ऊ पनि लिन भात पनि अलिकति
यहाँ त
ल। आम्मामा अझै छ भाँडामा?
छ नि अझै त।
ल ठिकै छ, उनीहरूलाई पनि चखाइदिनु पऱ्यो भनेर मैले सोचिराखेको छु।
होइन चखाइदिउँ हौ, फेरि तिमीहरूले कस्तो पकाएको मिठो छैन भन्नुहुन्छ भने।
यतिको मिठो त कसैले पनि बनाउँदैन, साँच्चै भनेको यति मिठो छ यार।
आउँछ त अनि के? उयो अचार लिन नखाने अचार?
अचार कहाँ छ?
त्यहाँ बटुकामा छ त, लगाएर खा। मसँग चाहिँ छ अचार मेरो त।
अनि मलाई त धेरै मिठो लाग्यो कि, अनि मैले खाइसकेँ।
है मिठो छ नि त, पिरो ठिक्कको छ क्या है, धेरै छैन।
तर सोचेको जति ऊ चाहिँ छैन, पिरो चाहिँ छैन।
अँ सोचेको पिरो चाहिँ छैन, झन्डै सोचे जस्तो मिठो चाहिँ छैन भन्नु आँट्यो क्या भन्ने
मौका भन्छ यस्तो मिठो छ।
है। उयो हालेर खाइस्, हालेर मजाले।
अर्ग्यानिक खाना भनेको यही हो।
यही होइन। अझ यहाँनिर यस्तो ठाउँमा ढेँडो कि त ऊ हुनु पर्थ्यो, मजा हुन्थ्यो क्या अनि बबाल।
तर मलाई चाहिँ होइन यो कोदोको ढेरो चाहिँ मन पर्दैन।
अँ म चाहिँ मैदासँग आटाको चाहिँ खाएको छुइनँ होइन, कोदोको चाहिँ आमाले पहिले खुवाइनुहुन्थ्यो।
आटाको र
तर नि मैले धेरै त्यो खाए पनि मलाई साइडमा चाहिँ चामलको भात चाहिन्छ चाहिन्छ क्या त्यस्तो क्या।
म त चाहिँदैन फेरि।
म त्यो चाहिँ अलिक खाँदिनँ नि त, चामलकै भातसँग बरु यो सिस्नो चाहिँ मन परेको मैले पहिलेदेखि नै खाएँ होला।
कोदोको ढेरो चाहिँ मन पर्दैन मलाई। आटाको र मकैको ढेरो त फेरि मेरो फेभरेट हो। फेरि मकैको ढेरो पनि उयो सिस्नुसँग मात्र मुछेर खान यस्तो मिठो हुन्छ।
साँच्चै भनेको यो भात क्या अरू सब्जीसँग भएको भए कति धेरै खाएको जस्तो लाग्थ्यो, योसँग जति हामी कहाँ पस्छ पस्छ थाहा छैन क्या, त्यस्तो मिठो भएर।
मिठो चाहिँ मिठो नै छ, लास्टै मिठो छ। अझ टन्नै छ है सिस्नु त खाऊ। कहिलेकाहीँ मात्र यस्तो खाना पाउने, खाना पाएको बेला धेरै खाने, त्यसपछि चुपचाप बस्दिने।
होइन मलाई भने भन्न आउनुपर्छ क्लासमा रुदेबाट उतै ल्याउने हो आदर्शले, खै खाने हो, उभे गर्न बस्ने खाने हो। म चाहिँ फेरि साथीभाइ भनेपछि एकदम फेरि हो क्या, फेरि एकचोटि चित्त दुखायो मन परेन भनेपछि त्यसलाई फेरि है हामी हेर्दैन पनि, अहिले हामी कसरी हिँड्छौँ,
छर्के आँखाले पनि हेर्दैन, थाहा छ।
फर्के आँखा पनि नउगरी हिँड्छौँ, चिन्दैन मान्छे।
देखेर पनि नदेखेको जसरी हिँड्छन्।
त्यस्तो हो क्या हाम्रो राईहरू, प्रायः राईहरूलाई थाहा हुन्छ,
अब हाम्रो बानी चाहिँ त्यस्तो छ, तपाईँहरूको बानी चाहिँ कस्तो छ थाहा भएन।
हाम्रो प्रायः सबैको त्यस्तै नि त, सबै राईहरूको त्यस्तै हो। मन पऱ्यो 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 पऱ्यो, मन परेन सक्यो
सकियो। मैले अघि त्यत्रो भात मलाई त भरि हुन्छ भनिरहेको थिएँ, तर कतिखेर खाइसकेँ।
है। होइन क्या, धेरै थिएन तर थाहा सुरुमा पस्केको खाना धेरै थिएन नि, त्यो भिडियोमा चाहिँ धेरै जस्तो देख्ला तर धेरै थिएन है खाना।
अलिक के अरे मैले त थपेर पनि खाएँ।
अँ मैले पनि थपेँ। अब झारी चाहिँ सक्नुपर्छ है। आमै
त्यत्रो खायो भने भरे उयो सकिँदैन फेरि।
सकिँदैन सकिन्छ, घटिहाल्छ नि।
तर मेरो अरू तरकारीसँग यत्रो भात जाँदैन नि, जाँदैन मेरो।
अँ मलाई पनि त जाँदैन नि, अरू तरकारी रुच्दैन।
एक पिस
योसँग चाहिँ खाँदै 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 कहाँ गयो गयो है,
अचार पनि लास्टै मिठो, सिनुङ पनि लास्टै मिठो।
सकिन्थ्यो आज त।
मुख मिठाउँदै खानुपर्छ।
छ नि त्यस्तो अनि अब मेरो भात हाल्ने फेरि कति धेरै खाएको भन्नु होला है, तर सुरुमा चाहिँ हामीले धेरै नै हालेको थियो।
साँच्ची भने अघि त त्यो सुरुमा त म त्यति त खाइसक्दिनँ होला भनेर सोचिरहेको थिएँ,
होइन थोरै थियो क्या त्यो भात, त्यो धेरै पहिला म त त्यस्तो देखेको थियो क्या, थिएन नि धेरै।
तर सिस्नुङसँग खाएको त कहाँ गयो कहाँ गयो।
मैले भनेको नि त्यस्तो हुन्छ क्या, मैले सुरुमै पनि तर भनेको किन भन्न
मलाई चाहिँ नहालिदेऊ ल, म भरे एकछिनमा आफै उयो हाल्छु, फेरि भरे उफ्रियो भने म भरे आफै हाल्छु।
उफ्रिँदैन हौ। त्यो तेरो भाग त्यो हालेर चाहिँ खानुपर्छ, अरू थाहा थिएन मलाई। ऊ अरे हान्छु मने गरी अघि चाहिँ होइन के भन्दा यति खाने यति खाने भन होइन, अनि अघि मैले सुरुमा स्टार्टिङमा चाहिँ थोरै नै पस्केको, थोरै पस्किँदा चाहिँ आमा कति धेरै भयो कति धेरै भयो भन्दै थियो होइन।
अहिले चाहिँ थप्पी थप्पी खाइरहेको छु।
अहिले फेरि नाटक गर्छ अरे।
अब यो खाएर 1-2 घन्टा रेस्ट गर्ने, अनि रुम जाने।
एक दुई घन्टा अरे बेलुका जाने हो क्या। One of the best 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 best.
मलाई त गाह्रो भइसक्यो।
अरे भयो
ए उफ्रिन्छ कि क्या मेरो त, तर न यति त खान्छु।
उफ्रिन्छ अरे, हान्छु मने गरी
मेरो त फेरि उभार्ने बानी छ नि,
मेरो चाहिँ, तर भातमा परेपछि म चाहिँ उभार्दिनँ, यसरी हेर्नै सक्नुपर्छ त्यो चाहिँ।
मेरो त उभार्ने बानी छ।
आउँदै आयो है। अचारसँग खान अलिक चक्लेट हुन्छ।
यहाँ छ अचार। तिमीहरू त एयरपोर्टको छेउमै पर्छ कि क्या हो? त्यही भएर त यो हेली उयो आवाज आइरहेछ, नत्र भने हाम्रोतिर त आवाजै आउँदैन।
हो।
अँ आउँदैन नि, प्लेन मात्र हो।
अनि यो के हो? यो के हो अघि जाने प्लेन होइन त?
होइन, हेलिकप्टर जस्तै लाग्यो मलाई आवाज त।
साउन्ड अर्कै हुन्छ है।
हाम्रोतिर त प्लेनको मात्र सुन्छ।
गाह्रो गाह्रो भयो,
लास्टै लास्टै त होइन, अब बिस्तारै खाइसक्छु,
सक्नु परिहाल्यो।
बिस्तारै खानुपर्छ क्या।
मासु भात पनि यति मिठो हुँदैन होला हौ है।
मलाई त लाग्दैन मासु मिठो। ए मलाई त मिठो लाग्छ सिस्नो र मकैको चेख्ला। तर मकैको चेख्ला होइन, अहिले भातसँग खाइरहेछौँ, त्यही पनि मिठो छ।
अलिक धेरै हालेर खानुपर्ने के।
अब त इनफ मलाई त। अब त यता साइडमा चटपटे भए नि खाँदिनँ,
चटपटे त के हो र,
चिकन लेग पिस भए नि खाँदिनँ,
त त्यसै त शाकाहारी होइन।
चट्टी चट्टी खाने नि। ओयो झन्डै पोख्यो मेरो माम।
सरी, बोल्न नसक्ने अवस्था पो आयो त।
धेरै नै खाएको छौँ त्यही भएर।
स्वर्गै पुग्यो यार।
गाउँघरको याद आयो, गाउँघरको याद आयो। थुर्दिम
आएर ढाडमा चाहिँ नचढे बिहेमा पानी पर्ला फेरि।
मेरो बिहे हुँदैन,
किन
केटाको अत्तो पत्तो छैन।
अहिले अत्तपत्त नभएर के गर्नु, पछि भइहाल्छ त।
म यसमै खान्छु ल।
खाऊ, लास्टै बुढी फुल्यो।
नखाने। बुढी फुले पनि
यसलाई साइडमा राखौँ अनि कुरा गरौँ
पानीपुरीको झोलभन्दा मिठो छ।
है।
मैले यत्रो मिठो पकाउँछु भनेर सोचेको पनि थिएन हौ, साँच्ची भनेको।
तर मिठो बबाल।
झन् मकैको खाजासँग भने त
नुनहरू पनि ठिक्क भएछ नि। नुन र अजिना मैले हालिदिएको थिएँ।
थप्नै परेन है साँच्ची। तिनीहरू चाहिँ मकैको खाजासँग नि यस्तो मिठो हुन्छ यो।
के अरे मकै,
मकैको खाजासँग के यो सिन्धुङ कस्तो मिठो हुन्छ।
भुटेको मकै।
हामी पहिला गाउँघरमा
म चाहिँ भ्याएको छुइनँ, भातसँग चाहिँ खाएको। मनुका भयो, सिस्नो भयो, त यो त मेरो फेभरेट हो गुन्द्रुक।
खाने गर्थ्यौँ।
अब कतिपय मान्छेहरूलाई त हाम्रो एजकोहरूलाई त थाहा पनि हुँदैन है, तर हामी त अब पहिलेदेखि नै खाने बानी भयो। बानी भन्दा पनि समटाइम्स खाइयो, तर एकदम मिठो गरी क्या, त्यो भएको भएर एकदम मनपर्छ मलाई चाहिँ
मेरो त सानैदेखि फेभरेट खाना।
बानी।
मलाई यो भयो कि अरू खाना त चाहिँदा पनि चाहिँदैन, वास्ता पनि गर्दिनँ।
गुड, एकदम हेल्दी चिज हो नि त यो भनेको, खानु पनि पर्छ क्या, आफ्नो हेल्थलाई राम्रो नै हुन्छ। सो त्यही हो, एकदम मिठो भयो, एकदम रमाइलो यार भूमि, कसम से। लु त्यही थियो गाइज, माइन्ड नगर्नु होला, हात चाहिँ मैले दिने यता लुकाएँ।
किन लुकाउनु, म त लुकाउँदिनँ। पानी खाने? पानी चाहिँ खानुपर्छ।
पानी चाहिँ खानुपर्छ गाइज, म पनि यो चाहिँ रिकमेन्ड गर्न चाहन्छु, पानी चाहिँ एकदमै खाम है। मैले आजकल के गर्नु थालेँ भने घरमा बस्दा यो 1.5 लिटरको पानी चाहिँ सक्ने नै भनेर क्या, म जहिले 1.5 लिटर पानी लिएर बस्छु होइन, अनि खायो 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 त पानी सकिन्छ।
घाँटी नै सुकिजान्छ क्या, पर्दा पर्दैन।
टोइलेट गएको गएकै, टोइलेट गएको गएकै है, आमामामा म त छिनछिनमा फेरि क्या यस्तो हुन्छ पानी खाएपछि।
मलाई पनि त्यस्तै भएको थियो पहिला। मैले अस्ति भनेको थिएँ त तिमीलाई, मलाई त्यो रोग लागेर मैले कति पानी खाएको भन्ने। त्यतिखेर त म त घुम्न झनै डर लाग्थ्यो हो।
दुख्यो भने है बिचमा साह्रो पऱ्यो भने हुन्छ
मैले त त्यतिखेर त 4-5 बोतल पो खाइसकेको त जम्बोको।
पानी है
खानै रुचेन त्यतिखेर।
खानुपर्छ, तर राम्रो हो। त्यही पानीले गर्दा त रोग पनि गयो नि त।
अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो डाक्टरले, तर पानीले गर्दा बचेँ म।
हो,
त्यही हो।
पानी चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो क्या। खानाले भुँडी यस्तो फुलाएको थियो, पानीले अझ यस्तो ढेकालेछ।
पेटै निस्किसक्यो पुलुक्क।
हेट, राक्षसको खाना खुवाइ भयो आज त, साँच्ची भनेको हामी त। स्टार्टिङमा थोरै थोरै लाग्थ्यो, पछिबाट थपियो।
थपिँदै खाएको। अब त भरे खाजा पनि खान मन लाग्दैन होला, यत्रो खायौँ।
बेलुका बेलुका फेरि खानुपर्छ नि, के खाने चटपटे बनाएर खानु पर्ला।
म खाजा नखाइ जान्छु घर।
अहिले रनक्क पारिदिन्छु अनि यहाँनिर यत्रो भिडमा भाइब्स मिल्छ हाम्रो, यहाँ यस्तो यस्तो जुत्ता जुत परेको होला।
हाम्रो एकैछिन झगडा नि हुन्छ अनि एकैछिन मिलिहाल्छौँ के।
छिनछिन हामी त झगडा गरिरहेको छौँ। म यो अलिकति कस्तो छ भने अल्टर टाइपको झगेको आइज नि, त्यो भएर म कति गाली गरिरहन्छु है। ऊ चाहिँ फेरि अल्टर त अल्टर, एकरो अल्टर क्या, त्यस के भन्छु मलाई बाल मतलब भन्ने टाइपको क्या। अनि त्यो भएर म चाहिँ गाली गरिराखेको हुन्छु। ए वास्ता छैन उसलाई, के भन्दैछ उसले, राम्रो भन्दैछ नराम्रो भन्दैछ, उसलाई मतलब छैन, त्यस्तो खालको छ क्या यसको बानी चाहिँ। त्यो पनि ठिकै हो, त्यस्तो सानोतिनो कुरालाई माइन्ड पनि गर्नु हुँदैन। सानोतिनो कुरालाई माइन्ड गर्नु थाल्यो भने त त्यही हो, याद गरिस्, त्यस्तो हुन्छ।
गरे।
यो फेरि हेर्दा सोझो मात्रै नि, फेरि भित्रभित्र त फेरि यो कडा छ नि।
कसरी
बुझे बुझे भनिसक्यो उहाँ, बुझिसक्यो मेरो इसाराले नै त्यो बुझिसक्यो, बुझिसकेँ। त्यस्तो हाम्रो एउटा अब भाइब्स मिल्छ अनि ठ्याक्क त्यो यो है भन्ने बित्तिकै बुझिहालिन्छ क्या कुरा। सो हेर्दा मात्रै सोझो, आफै भनिसक्यो, हेर्दा मात्रै सोझो म त।
हेर्दा मात्र हो सोझी म त। हो कि साँच्ची भनेको म हेर्दा मात्र सोझी, भित्रभित्र यस्तो उयो क्या रिसले। तर यताउति त्यस्तो चाहिँ होइन, त्यो मतलब अब मान्छेले ए त्यो त त्यस्तो उस्तो भन्दा हेर्दा चाहिँ अब के बोल्न सकिँदैन, तर भित्रभित्र त कस्तो रिसले त कामिरहेको हुन्छ,
म त हामीलाई हुन्छ, थाहा छ मलाई भूमिको कुरा।
तर बोल्न सक्दिनँ मान्छेले जे भन्दा पनि।
के के हो होइन, बोल्नु हुँदैन होइन, बोल्नु पर्छ, ठिक्क कुन ठाउँमा के जवाफ दिनुपर्छ भन्ने हिसाबले बोल्ने हो क्या, नभए त फेरि पेलिहाल्छ नि, त्यति साह्रो पनि सोझो भयो भने त। सो के एउटा कुरा के भन्छ अरे, के तपाईँहरूले केही नोटिस गर्नुभयो? यसो गर्दा भूमि त पनि म जस्तै छ नि होइन, अनुहार यसरी फर्काएर अलि उता हो, केही नोटिस गर्नुभयो? तैँले के नोटिस गरिस्? होइनस्? यस्तो त भाइब्स मिल्छ भनेर चाहिँ अह थाहा छैन अरे।
के ए यो मेरो त देख्नु पर्यो नि,
तेरो अलिक देखेन है, मेरो अलिक ठुलो छ, यसको अलिक सानो छ।
मेरो त ए यहाँबाट चाहिँ देख्यो। ऊ
खाना खाने भिडियोमा छौँ हौ हामी, रेडी, हामीले खाइ पनि सक्यौँ नि। ल त्यही हो, फोन आउँछ घरबाट, घरको मान्छे।
हामीले त खाइ पनि सक्यौँ नाना।
खाँदै बोल्दा त ओइ कति धेरै उयो भिडियो होइन, टाइम 36 मिनट, आधी घन्टा बेसी भइसकेछ। अनि
भइसकेछ।
अब भिडियोलाई अब यति टुङ्गाम अनि हामी छुट्टै गफ गरौँला भूमि र मेरो होइन। साथी साथी भएपछि गफ कहिले सकिँदैन हाम्रो। हामी दिनमा पनि भूमि है कति बोलिरहन्छौँ क्या, कुरा चाहिँ हुँदैन तर पनि हेराएर गएर बुक पल्टायो अनि त्यही क्या त्यस्तो।
अँ
सो त्यही हो, अब भिडियोलाई अन्त्य गरौँ होइन, बाँकी कुरा तर मेरो छँदैछ, हामी कुरा गरिहाल्छौँ, हाम्रो त दिनैपछि भेट भइहाल्छ।
अलमलाउँदै ल ल
तर यो अलिक क्लास आउँदैन क्या, यसलाई चाहिँ अलिकति कमेन्टमा सबैले पेल्नु पर्यो गाइज, क्लास जानु पर्यो भनेर। म एक्लै हुन्छु है, आउँदैन यो। ल त्यही हो, धेरै नबोलिकन अब भिडियोलाई इन गरौँ है। हात पनि सुकिसक्यो, अब हातहरू धुनुपर्छ, भाँडा माझ्नुपर्छ। सो त्यही हो, आजको लागि भिडियो यति नै थियो। अनि सबैजनाले चाहिँ अब हेरेर माया गरिदिनु होला। अझै अरू अस्तिभन्दा चाहिँ अलिकति भ्युवर्स प्लस सब्सक्राइबर पनि बढेको छ हाम्रो होइन, फ्यामिलीहरू बढ्नु भएको छ, thank you. जति पनि जतिजनाले मेरो होइन, मेरो थ्रुबाट भयो, दिदीको थ्रुबाट, भूमिको थ्रुबाट, अब यतै यतैबाट थ्रुबाट हुँदाखेरि बढ्छ नै। सो सबैजनाले चाहिँ सबैलाई सेयर गरेर अलिकति बढी सब्सक्राइबर बनाइदिनु होला भन्दै होइन, हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट अनि अझै तपाईँहरूले होइन अब भन्न सक्नुहुन्छ कमेन्टमा के पुगेन होइन, त्यो कुराहरू पनि भन्न सक्नुहुन्छ, हामी अलिकति त्यसलाई मिलाउने कोसिस गर्छौँ। सो त्यही हो, भूमि केही छ अन्त्यमा के भन्नु छ? यस्तो छ अनि अब के भन्नु,
के भन्नु,
सपोर्ट गर्नुहोस् गाइज, मेरो साथीलाई त के त भन्नु न त नि यार, यस्तो छ साथी भन्नु।
म भन्दिनँ,
ला अब यहीँ दुश्मन भेटिसक्यो, अब के साथी भन्नु क्या यत्रो युट्युबमा त यो त नाटक गरे जस्तो भयो त भूमि भिडियोमा त।
अब पछि भनौँला अलिक अलिक भयो।
पछि भनेको कहिले हो, यहाँ भिडियोमा भन्दैन सबैजना युट्युब फ्यामिली, मेरो युट्युब फ्यामिलीहरूलाई भन्दै, सबै तेरो साथीहरूले पनि अब हेर्छ भने भन्दै, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
त्यही
अझै भन्छ अब कस्तो, म त सकिनँ।
अब मलाई जतिजनाले चिन्नुहुन्छ, अब साथीको युट्युब चिन्ने नचिन्नेले साथीले ए साथीको
चिन्ने नचिन्ने सबैले मरे म त यस्तो कुरा सुनेर गाइज। सो त्यही हो, ऊ अलिकति युज टु छैन क्यामेराको अगाडि। सो त्यही हो, सबैजनाले माया गरिदिनु होला। अनि त्यसपछि अरू त बाँकी कुरा त्यही हो, जहिले पनि हामीलाई मायाको खाँचो छ। सो सबैजनालाई माया गरिदिनु होला भन्दै हामी आजको भिडियोलाई चाहिँ एकदमसँगले चाहिँ टुङ्गाउन चाहन्छौँ। सो त्यतिन्जेलको लागि हेरिदिनु भयो सबैजनालाई धन्यवाद। यहाँ नमस्ते गर्न पनि मिलेको छैन, हात यस्तो छ जुठो छ। सो त्यही हो, आजको भिडियो यति नै थियो। तपाईँहरूले हेरेर मजा लिनुभयो भन्ने आशाको साथ अब यहाँबाट हामी बिदा हुन चाहन्छौँ। सो सबैजनालाई thank you so much, bye bye guys, love you.